महिलाहरूलाई लक्षित गर्दै तिलाेत्तमा नगरपालिका वडा नम्बर 1 ले 15 दिने मादल बजाउने तथा झोला बनाउने तालिम प्रदान गर्यो। मादल बजाउने तालिममा 27 जना महिला र झोला बनाउने तालिममा 24 जना महिलाहरू सहभागी भए। करिब 15 दिनसम्म तालिममा आवश्यक सिप सिकेका उनीहरूमा केही परिवर्तन महसुस भएको छ। तालिम लिएका सहभागीहरू।
मैले धेरै आफूले व्यावसायिक रूपमा चाहिँ गर्न नसके पनि महिलाहरूले भजन 15 दिनको एकादशीको भजनमा हामीले एउटा मादल बजाउनका लागि पनि हामीले पुरुष दाजुभाइहरूलाई गुहार्न पर्ने थियो। अबदेखि यो सिकाइले गर्दा जहाँसम्म भन्ने बित्तिकै त अझै पनि यो समय अलिकति छोटो चाहिँ हुँदो रहेछ, त्यही पनि ज्ञान चाहिँ कसरी बजाउने हो भन्ने कुरा लिखित रूपमा र प्र्याक्टिकली रूपमा गर्दा पनि अब हामीले मेहनत घरमै बसेर गऱ्यौँ भने पनि आफ्नो लागि गर्न सक्छौँ भन्ने एउटा हिम्मत चाहिँ जागेको छ।
मादल तालिमबाट चाहिँ हामीलाई धेरै खुसी लागेको छ। वडाले यो कार्यक्रम राखिदिनु भएकोमा हामी खुसी छौँ। तर जानिएछ भजन चाहिँ हामी राम्रोसँग आफ्नो टोलमा समुदायमा चाहिँ राम्रोसँग भजन सञ्चालन गरेर गर्न सकिन्छ।
यस झोला सिकेर हामीले झोला सिकेर मात्र यहाँ सीमित भएर छोड्ने होइन कि यस झोलालाई अगाडि बढाउन हाम्रा यस झोलामा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूले झोला बनाउने ठाउँ।
मादल बजाउन नि हामीलाई अहिलेसम्म पुरुषको एकदमै आवश्यक थियो भने अब हामी महिलाहरूले पनि गर्न सक्छौँ। यति तालिम लिइसकेपछि हामी पर्फेक्ट भएर अब कुनै केही कार्यक्रममा गइयो भने पनि हामीले त्यहाँ हामी आफै बजाउन सक्छौँ भन्ने छ, एकदमै आशा छ। हामी झोला तालिम लियो, एक महिना तालिम लिएको हो। यसमा चाहिँ अब सिलाएर कुनै अब व्यवसाय रूपमा अब हामीले खोलिन्छ, व्यवसाय गरेर दुई चार पैसा कमाउन सकेला।
कुनै पनि कुरा अरूलाई सिकाउन त्यति सहज छैन। प्रयोगात्मक र सैद्धान्तिक ज्ञानसँगै दक्ष बनाउनु कुनै चान्चुने विषय होइन। यसबारे तालिम दिएका प्रशिक्षकहरूको धारणा यस्तो छ।
महिला दिदीबहिनीहरूलाई सिकाउँदाखेरि चाहिँ दुईटा कुरा चाहिँ जटिल चाहिँ हुन्छ, किनभने उहाँहरूले बालबालिकाले जति छिटो सिक्न नसक्ने र सिकिसकेपछि त्यसलाई चाहिँ प्रयोग नगर्ने, किनभने उहाँहरूले तालिम लिँदाखेरि सिक्ने अलि मजाकी रूपमा लाने पनि गर्नुहुन्छ। तर सिकाउने क्रममा चाहिँ एकदमै साथ र सपोर्ट पनि दिनुभएको छ। साथै वाद्यवादन गराउँदाखेरि उहाँहरूले चाहिँ मैले दुईटा ताल मात्र सिकाएको छु अहिले, खेम्टा ताल र अनि भजनको ताल मात्र गराएको छु। अब त्यो ताल चाहिँ अहिलेको सन्दर्भमा अहिलेको जेनेरेसनलाई आवश्यक, अति आवश्यक पर्ने ताल सिकाएको छु मैले। उहाँले यो ताललाई चाहिँ एउटा व्यावसायिक रूपमा पनि लान सक्नुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ। सिक्न चाहिँ लगभग 95% रिजल्ट राम्रो छ, किनभने सबैले 100मा 100 त म भन्दिनँ, किनभने दुई तिनजना चाहिँ अलिकति नजान्ने पनि हुनुहुन्छ, अरूले चाहिँ हरेक ठाउँमा गएर हरेक मञ्चमा गएर उहाँहरूले बजाउन सक्नुहुनेछ भन्ने आशा राखेको छु र विश्वास पनि छ मलाई उहाँहरूले गर्नुहुन्छ भन्ने।
गर्न सक्नुहुन्छ। मैले त सिकाइदिएछु, अरूजनाले राम्ररी सिक्नुभएको।
तालिम दिनुको मुख्य उद्देश्य तालिम व्यवहारमा परिवर्तन होस् भन्ने हो। तालिमका माध्यमबाट रोजगारी सृजना होस् भन्ने नै हो। तालिमका सन्दर्भमा वडा नम्बर 1 का अध्यक्ष परशुराम गिरी।
पालो गरी गरी दिदीबहिनीहरूलाई बोलाउनु पर्छ भनेर तपाईँहरूको टोल विकास समितिका अध्यक्षलाई हामीले यहाँबाट चाहिँ आह्वान गर्छौँ। त्यहाँ आह्वान अनुसार उहाँहरूले कहिले कसलाई कहिले कसलाई पालो गरी गरी विभिन्न कार्यक्रममा चाहिँ विभिन्न यी व्यावसायिक कार्यक्रममा चाहिँ सहभागी गराउनुहुन्छ। त्यसै अनुसार यस वर्ष तपाईँहरू कतिपय दिदीबहिनीहरू मादल बजाउने त्यसमा चाहिँ उत्सुक हुनुभयो, त्यतातिर लाग्नुभयो। कतिपय दिदीबहिनीहरू हामीले झोला बनाउँछौँ र व्यावसायिक बन्छौँ भनेर एउटा सिपमूलक सिप सिक्न भनेर आउनुभयो र हामी त्यसै अनुसार तपाईँहरूलाई दुईटा कार्यक्रमहरू यो वर्षको महिलाहरूको सिप विकास सम्बन्धीका कार्यक्रमहरू तपाईँहरूलाई हामीले दिइसकेका छौँ।
हर कोहीको जीवन उसको आर्थिक अवस्थासँग जोडिएको हुन्छ। कतिपय लैङ्गिक हिंसा आर्थिक अवस्थाकै कारण हुन्छ। तसर्थ लैङ्गिक हिंसाको न्यूनीकरण गर्न तालिम फलदायी हुनेमा तिलाेत्तमा नगरपालिकाका उपप्रमुख जगेश्वर देवी चौधरी विश्वस्त हुनुहुन्छ।
तालिम लिइसकेपछि, सिकिसकेपछि तपाईँहरू व्यावसायिक बन्नुहोस् भन्ने मात्रै हाम्रो उद्देश्य हुन्छ। रूपमा हामी बलियो हुँदैनौँ तबसम्म हाम्रो नगर समृद्ध नगर पनि हुन सक्छ। हाम्रो लैङ्गिक हिंसाका घटनाहरू पनि न्यूनीकरण हुन सक्छ, किनभने आर्थिकका कारणले पनि धेरै लैङ्गिक हिंसाहरू हुने गर्छ।
झोला बनाउने तालिममा विभिन्न 7 प्रकारका झोलाहरू बनाउन सिकाएको तालिममा school bag, shopping bag, office bag, side money bag, laptop bag बनाउन सिकाइएको तालिमको व्यवस्थापन गर्नुभएका नमस्ते बाल बचाउका अध्यक्ष जगन्नाथ बस्यालले जानकारी दिनुभयो। कार्यक्रममा वडा सदस्य गीतादेवी नेउपाने, हिरादेवी विक, विष्णु प्रसाद पाण्डे, टोल विकास सञ्जाल अध्यक्ष टोपलाल भण्डारी, वडा सचिव हिमलाल नेउपाने लगायतको उपस्थिति रहेको थियो।